सुकुम्बासी बस्ती हटेपछि सार्वजनिक जग्गा जोगाउन काठमाडौँ महानगर सक्रिय। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गाको संरक्षणका लागि काम थाल्न निर्देशन दिएकी छन्। थापाथली स्थित बागमती नदी किनारामा शनिबार खाली गराइएको स्थानको निरीक्षण गर्दै उनले आइतबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अहिले तथा यसपछि खाली गराइने ठाउँहरूको सुरक्षा र संरक्षणका लागि तारबार लगाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायत सरोकारवाला कार्यालयसँग समन्वय गर्न र सार्वजनिक निर्माण विभागबाट तारबार लगाउने काम थाल्न निर्देशन दिएकी हुन्। आइतबार कार्यवाहक प्रमुख डङ्गोलले नागार्जुनको इचिङ स्थित कोलोनीको भौतिक अवस्थाको निरीक्षण गरेका थिए। अव्यवस्थित बस्तीका वास्तविक भूमिहीनलाई यी भवनहरूमा राख्ने योजना रहेको उनले बताएकी छिन्। नदी किनाराका सार्वजनिक तथा सरकारी पर्ती जग्गामा अनाधिकृत संरचना बनाएर राखिएका बस्ती खाली गराउने क्रममा बागमती नदी खण्डको थापाथली क्षेत्रको बस्ती वैशाख 12 गते खाली गराइसकिएको छ। त्यसका लागि महानगरपालिकाभित्र भएका अनाधिकृत बस्ती बसोबास गरिरहेका व्यक्ति आफैलाई खाली गराउन बिहिबारदेखि माइकिङ गरेर सूचित गरिएको थियो।